आंखें तेरी एक पल न होए जुदा मेरा नाम।
अभी देख लो गाइस, मैंने बड़ी मछली पकड़ ली है इस पानी में बड़ी मछली पकड़ ली है।
हामी त बुढाबुढी हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन। बाटो हेर्नु न गाइस, बाटो।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
चाट्दै खाँदैछौ क्या हो? अम्मम्म, खोल्नु त कहाँ हो कहाँ, चाट्दै चाट्दै पो। यस्तै हो त जिन्दगी।
यस्तो भए त
सो पानी सरर बगिरहेछ।
आयो डुलो, कसैको टेन्सन छैन, केही छैन। तिम्रो मुख जत्रो भइदियो। यता यता अनुहार यता यता।
मर्छौ तिमी कसम।
30 दिनमा जम्मा एक दिन नआएका मैले महिनामा गनेकै हो क्या, गनेकै हो।
ओ यारा तुझे प्यार की बत्तियां क्या समझावा, जाग के रतियां रोज बितावा, इससे आगे अब मैं क्या कहूँ। ओ यारा तुझे बोलती अखियां सदके जावा, मांग ले पखियां आज दुआवा, इससे आगे अब मैं क्या कहूँ।
हेलो गाइस, हामी चाहिँ आइसकिसकेको छौँ। कहाँ हो? सुसाइड पोइन्ट होइन। अनि सुसाइड पोइन्टको बाटो चाहिँ यस्तो यस्तो छ। हामी चाहिँ बाइकमा मस्तसँगले जाँदैछौँ। यो बाटो चाहिँ तपाईँहरूले देख्नुभयो भने तपाईँहरू ओहो हो भन्नुहुन्छ होला होइन। मलाई चाहिँ कहिले कहिले डर पनि लाग्छ यो बाटो देख्दाखेरि, किन भन्दाखेरि कस्तो सुनसान छ क्या बाटो। अनि यहाँ चाहिँ पानी छ भनेर आश गरेर हामी आएको छौँ बुढाबुढी।
बाटो बनाएको छ बाटो।
बाटो चाहिँ एकदमै खत्रै छ क्या, बाफ्रे कस्तो दामी देखेको छ भने नि। ओहो हो, धेरैजना त अस्ति स्विमिङ आइवरी गइसक्नु भएको छ, हामी चाहिँ अलिकति ढिला भयौँ। ल यो बाटो त होइन कि क्या हो यार,
चेन्ज भयो जस्तो लाग्यो नि बाटो।
मलाई पनि त्यस्तै त्यस्तै फिल भयो क्या। सायद यो झोडीहरू अलिक धेरै भएर होला क्या, बाटै अर्कै जस्तो लाग्यो। आमामामा। ओहो ल गाइस, अस्ति भर्खर स्विमिङ गएर आएको, हामी फेरि पनि आएको छौँ चिसो पानीको खोजीमा। सुनमै होइन, तर सुनैमा चाहिँ पानी छ कि छैन थाहा छैन। बाटो हेर्नु न गाइस, बाटो। बाफ्रे, यो भ्यू देख्दा त मन कटक्कै खायो होला मान्छेहरूको यस्तो गर्मीमा।
चिसो चाहिँ यहाँ एकदम चिसो छ। अब पानीमा पसेर अझै चिसो हुन्छ, तर पानी चाहिँ अलिक थोरै रहेछ पहिलाको भन्दा। सो धेरै दुःख गरेर
अनि झोला चाहिँ
हामी आइपुग्यौँ यहाँ।
धेरै दुःख गरेर। अनि यो मान्छेले हिजो मलाई जिम गराएर मेरो खुट्टा पनि हिँड्नु भएको छैन गाइस। यस्तो रुएर म थचक्कै बस्ने गरी हुँदा पनि मलाई छोडेन।
हामी चाहिँ बिचतिर यताउता काहीँ नरोकिकन भिडियो सिडियो नबनाइकन लाइसेन्स रिन्यू गर्नु गएको थियौँ। लाइसेन्स रिन्यू गरेर हतार हतार छिटो सुई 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 आएको हामी यहाँ। खासमा चाहिँ चिसोमा पौडी खेल्नु मस्तसँग, तर पानी चाहिँ धेरै छैन जस्तो छ। सामान अलिअलि लिएको छौँ, खानेकुराहरू त केही पनि छैन। यहीँ आएर तल किन्ने भनेको यहाँ तल देखाएको।
आज दोकान पनि बन्द रहेछ। अघि माथि भनेको रोमन यहाँबाट मोमो लगौँ न भनेको, एउटाले खानै नसुनिकन।
आज दोकान पनि मैले कहीँ हेलमेट लगाएको थिएँ, चस्मा लगाएको थिएँ, हेलमेट पनि होइन हौ, यो ड्यामडुम हुन्छ क्या, चस्मा लगाउँदा पनि ड्यामडुम हुन्छ क्या।
चस्मा लाउँदाखेरि कहाँ जुनिँदैन। ल गाइस, हामी यतै तलै जाउँ। ल पहिले हामी यो माथि त प्रायः प्रायः कहिले चढेनौँ होइन।
ल उसलाई चाहिँ मैले आज होइन जहिले तहिले भरियै बनाइरहेको हो, तर आज पनि जे होस् एक्स्ट्रा खतरा भरिया बनाइरहेको छु डेक। अनि त्यसपछि म किनभने बाइक कुदाउने मान्छे हो नि त। अनि त्यसपछि हाम्रो यो ब्यागमा नि अलिअलि सामान छ, सायद पानी धेरै छैन जस्तो छ, किनभने आएको मान्छेहरू पनि जाउँ ल भन्दैछ नि। यहाँ अलिअलि कान गएर कानमा थोरै थोरै बज्दैछ। पानी छ भने त बबालै रमाइलो हुन्छ। हल्का मात्रै रहेछ, अलिअलि रहेछ। तनाव भइहाल्यो नि गाइज, तनाव तनाव। पहिला त यिनीहरू सबै यो छेउछेउ देख्नुभएको ढुङ्गाहरू यहाँ सबै थियो। अब हामी बनाउनुपर्छ नि सुजु यहाँनिर त के अरे उयो बनाउनुपर्छ ठाउँ, ढुङ्गा सुङ्गा लगाइवरी मस्तसँगले।
कस्तो ढुङ्गा लाग्यो
अनि म ढुङ्गाको बान बनाएर उहाँ तल पनि रहेछ खेल्ने ठाउँ त। तर यो खोलाको पानी चाहिँ यस्तो चिसो छ, यस्तो चिसो छ नि, अनि तपाईँहरूलाई भन्नु सक्दैन कति चिसो छ भनेर।
कति गहिरो थियो है यहाँनिर।
यहाँ रहेछ त यो खेल्ने ठाउँ मस्त। म चाहिँ एकदम पानीको खोजीमा हिँड्दैछु यहाँ होइन। सुजुलाई एकछिन छोडेर अलिक माथितिर केही खतरातिर खतरावाला केही पानी यसो उसो राम्रो बस्ने ठाउँ छ कि भनेर। तर let's see, छैन के कस्तो छ। बाफ्रे, हामी चाहिँ यहाँ आएको छौँ। पानी चाहिँ सबैतिर उस्तै उस्तै रहेछ। सबै उता दाइलाई सोधेको थिएँ, यहाँ चाहिँ पानी सबैतिर उस्तै उस्तै छ, के अरे धेरै एक्सपेक्ट नगर्दा हुन्छ भनेर भन्दैछन्। यहाँ छेउमा त रहेनछ, अलिक पर पर चाहिँ छ कि। उसले चाहिँ हामी दुईजनालाई यहाँ पुगिहाल्छ नि भन्दैछ। हुन त यहाँनिर ठिक्क भइरहेछ, पुग्छ पुग्नु त, त्यही पनि अलिक दामी माथितिर भेटियो भने भन्ने कुरो।
चाहिँ अहिले आइसकिसक्यौँ सुनमाई होइन, सुनमाईको पानी भनेको यति नै हो। अनि धेरैजनाहरू चाहिँ उताको साइडमा जाँदै हुन्छ, तर हामी चाहिँ यही साइडमा बस्यौँ होइन। किन भन्दाखेरि धेरै उता पनि नजाने के, उतापट्टि चाहिँ मान्छे जलाउने ठाउँ छ, त्यही भएर पनि नजाने, उतै बाटो जाँदैछ। अनि रोमन चाहिँ माथि जाँदैछ क्या, के भन्छ पानी हेर्नुको लागि। यो मेन बाटो भयो, किनभने यहीँदेखि मान्छे यता जाने यता जाने यता जाने गरिरहेछ, त्यसले गर्दाखेरि थोरै अप्ठ्यारो हुन्छ कि भन्ने लागेर चाहिँ।
हामी चाहिँ यो ठाउँबाट सर्यौँ होइन, यो यहाँ बसेको ठाउँबाट, किनभने यो बाटो पर्छ नि त, अनि मान्छे नै मान्छे धेरै आएको आएको गर्दैछन्, त्यही भएर पानी पनि पर्न लाग्यो, पर्नु चाहिँ खतरा। आउनु हो त सुई हाम फालेर।
सुई हाम फालेर जानु अरे गाइस, म सुपरम्यान हो कि सुई हाम फालेर जाउँ न अरे होइन। बुढीको त वास्तै छैन, टुई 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 हिँड्छ यार। के गर्नु यस्तो यस्तो बुढा भएपछि के गर्नु, जब कि बुढीलाई छोडियो अरे। ए हिँड्छ, ए यता त सबै लेउै लेउ रहेछ, पानी पनि छि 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 छि।
अनि अब हामी चाहिँ अलिकति उहाँ माथि जाँदैछौँ, यहाँनिर त्यहाँनिर हल्का अलिअलि अलिअलि खातखुत पारेर बलुवा सलुवा निकालेर मस्त बस्दा भइहाल्छ। सो हामी चाहिँ यहाँनिर बस्ने भयौँ। यहाँको लेउ सेउ सब हटाइहाल्छु म झ्यापझुपसँगले। लेउ त म हटाइहाल्छु नि मायालु, आउनु। ल हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहीँनिर भयो, यहीँनिर बनाउँछु म, यहाँ बनाउँछु।
गुलाबी सी हवा भीगी सी भागी सी मेरी बाजुओं में समाए, सोती सी जागी सी कोई राम धुन वो सुनाए। तू तू तू।
नगर न ए नगर, अहिले यस्तो दुःख गरी गरी पुरै त्यहाँभित्रको सबै ढुङ्गा हटाएर बालुवा पुरा खोताल्दैछ। एकछिन बस्ने हो भोलिको लागि चाहिँ।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
आम्मामामा पुरै बाहुबली हुनु विचार छ कि क्या हो तिमीलाई? यहाँ हेर्नु न, यहाँ पुरै आफूलाई चाहिँ पौडी खेल्ने ठाउँ बनाएको छ। अहिले एकछिन हो है हामी बस्ने चाहिँ, अरूको लागि बनाइदिँदैछ क्या मान्छेले।
यस गाइस, फाइनली डन।
काम छैन।
अब एकछिन पानी सक्क क्लियर हुन्छ अनि मस्त अब खाने हो। ल सुजु, भान्सा प्लेट छ।
ल हामीसँग चाहिँ हाम्रो प्लेट छ होइन। अनि यो मान्छेले अब कुरकुरे मोमो चाउमिन त उही भइहाल्यो। अब अघि धन्न फ्राई राइस चाहिँ कहाँबाट बोकेको थियो। ल बस,
ल
अब त्यो भेस्ट भिजिसकेको छ, अब त्यही लगाऊ,
कति त्यसलाई फेरि उयो गर्नु
पर्दैन त्यत्तिकै लगाऊ।
लिएको छौँ होला होइन।
ल गाइज तिमी देखाउ, म सार्छु।
ल यो चाहिँ हाम्रो फ्राई राइस। चढाउ बाहिरतिर अलिअलि चढाउ चढाउ, त्यही हो चढाएको, हातले निकालेर थोरै हो, नभए फेरि भरे भुँडी दुख्छ क्या।
चढाएको
तर खासमा यो कुरा चाहिँ हो कि होइन थाहा छैन होइन, तर यसरी बाहिरतिर खाएर अनि मासु सासु अलिअलि यसो उसो खायो भने चाहिँ भरे गएर भुँडी दुख्ने क्या, त्यो चाहिँ के भएको पनि थाहा छैन। सो हाम्रो पानी पनि छ यहाँ, छनु चाहिँ 2-3 बोतल ल्याउनु पर्थ्यो, अघि एउटै बोतल मात्रै किनिरहेको थियौँ। चाट्दै खाँदैछौ क्या हो? अम्मम्मम्म, खोल्नु त कहाँ हो कहाँ, चाट्दै चाट्दै पो।
साइडमा राखौँ ल। धन्न यो चाहिँ कहाँबाट ल्याएछ
होइन यो टमाटर हालिदिउँ भन्दैछ, टमाटर नहालिदिनु अर्को हालिदिनु भने फ्राई राइस चाहिँ।
होइन हौ, भोकै हुन्छ गाइज। चम्चाको लागि चाहिँ हामीसँग यहाँ छ।
आम्मामा, अनि त्यही चाटेकोले खानु म अब।
खाँदैनौ?
यो चाहिँ हाम्रो चम्ची। आम्मा, यत्तिको जुगाड गर्ने बुढी चाहिँ चाहिन्छ क्या जिन्दगीमा नि। यो मेरो कसरी खानु रे चाउमिन भन्देऊ न, चाउमिन लिएको भए अनि म छेउमा जानु अरे नि, उसको चाउमिन यस्तो आएको हुन्छ अरे, अनि त्यो चाउमिन चाहिँ मैले कस्तो हावा बोल्यो।
हावा बोल्यो गाइज।
अब यसले नाटकै हो भन्छ है मलाई।
भन्दैन, म खुवाउँदिनँ नि त।
अलि नुन कम भएछ।
ठिक्क है।
अचार त देखेकै छुइनँ यार।
कस्तो भोक लागेको कि कसम यार।
ल है गाइस, बबाल भोक लागेको छ उसलाई चाहिँ।
ठिक्क घाम पनि चरक्कै लाग्यो।
ल अरे घाम पनि दामी हो। जाई पिकनिक।
दिल खो गया हो गया।
चटपटे पनि सपना भयो, चिजबल पनि सपना भयो, लेज पनि सपना भयो, चाउमिन पनि सपना भयो।
खासमा चाहिँ मेन कुरो यिनीहरू दोकान छ, अनि यही दोकानमा पहिला आउँदाखेरि चटपटे चाउमिन सबै यहीँ पाउँथ्यो, लेजहरू पानीहरू कोकहरू सब यहीँ पाउँथ्यो, यहीँ खाने भनेर सोचेको थियौँ।
तर आज बन्द छ।
भरे आइपुग्दा त यहाँ बन्द रहेछ। धन्न यो चाहिँ फ्राइड राइस चाहिँ लिएर आयौँ। दुई चामल भयो,
त्यहीँनिर यतापट्टि दोकान खोल्नुपर्ने रहेछ नि अघि।
रमाइलो भएर है। यस्तै हो त जिन्दगी,
यस्तो भए त कति आनन्द हुन्छ।
आनन्द रमाइलो हुन्छ यस्तो हुँदा त। यसो पानी सरर बगिरहेछ।
खायो डुलो, कसैको टेन्सन छैन, के छैन, मस्त।
अब चाहिँ ढुङ्गामा बसेर बसेर चाक दुखिसक्यो कि, छुट्टै किसिमको आनन्द हुन्छ नि। दुईजना मात्रै हुँदा साँच्ची कोही कसैको वास्तै नलाग्ने यार, बानी भइसकेको छ क्या अब।
फेरि गालीको बर्सात हुन्छ फेरि।
किन
कमेन्ट
कस्तो कमेन्ट।
एउटा आएको थियो नि, मलाई कसैको भाव लाग्दैन।
अनि साँच्चै बाबुआमा भनेको आफ्नो ठाउँमा छ, माया भनेको आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ, तर बुढाबुढी भएपछि चाहिँ जति झगडा गरे पनि जति जे गरे पनि हिँड्दाखेरिको आनन्द चाहिँ छुट्टै हुन्छ क्या।
बिहे गरिसकेपछि सबैजना बाबुआमासँग टाढो भइहाल्छ नि होइन, जति गरे पनि। अब आफ्नो त्यस्तो बुढाबुढी पनि भइसक्नु भएको छैन होइन, पुरै सबै थोक गरिदिनु पर्ने। अब भर्खर भर्खर के हुन्छ बुवा मम्मी पनि अब नर्मल्ली हामी जस्तै नै भनौँ न होइन, एक किसिमले, किनभने त्यस्तो बुढाबुढी पनि हुनुहुन्न नि त। अनि अब बुढाबुढी हुनुभयो पछि बिमारी हुनुभयो भने त्यो हेर्ने काम त हामी हेरिहाल्छौँ नि होइन। हामीले कुनवाला भनेको थियौँ, तपाईँहरूले कुनवाला बुझ्नुभयो होइन, त्यस्तो चाहिँ नबुझ्नु।
ठिक छ, अहिलेको यो हाम्रो फ्राइड राइस डेटलाई खराब नगरौँ त्यो कुरा गरेर।
म कस्तो देखेँ त?
मोटी
यी दाजुभाइहरूले त खालि इपिक इपिकवाला मात्रै भन्छ है। लिची कस्तो छ भन्दा मिठो छ भन्नु त काउका रातो छ
रातो छ। अब हुन्छ साँच्ची सही कुरा गरेको हो नि त, लिची कस्तो छ भन्दाखेरि लिची रातो छ, लिचीको स्वाद कस्तो छ भन्दाखेरि पो मिठो छ। मलाई खोज्दैन, ए पुरै नखुवाइदियो, सबै मोलिसकेको छ।
छैन। मैले यहाँ छ हौ तिम्रो मुख जत्रो खाइसकेँ मैले। यस्तो भोक लाग्यो त बल्ल आनन्द लाग्यो। हामी चाहिँ अघि आइपुग्थ्यौँ होइन गाइड, तर के भन्छ लाइसेन्स रिन्यू गर्ने हुँदाखेरि चाहिँ हामीलाई अलिकति टाइम लाग्यो, तर पनि केही छैन।
ढिलो भयो, हामी यहाँ लगभग 1 बजी आइपुगिसक्थ्यौँ, 1:30मा आइपुग्थ्यौँ, 100% 1:30मा आइपुग्थ्यौँ। अहिले चाहिँ 2, 2:30, 3 बज्न लाग्यो होला। त्यो पनि ठिकै छ, थोरै समय आनन्दै भइरहेछ। अब घाम चाहिँ एकछिन लाग्दै हुन्थ्यो है, आनन्द हुन्थ्यो।
सक्यौँ होइन। अनि यहाँ रोमन चाहिँ मस्त धुँदैछ प्लेट। अब उसलाई धुन लगाएको होइन, त्यहाँ हग्नु बसे जस्तो बसिरहेछ।
जे पाइँदैन भन न यार,
हग्नु बसे जसरी प्लेट धुन्छ न, छी छी छी। के हो भाइ तिमी?
मेरो काम सक्यो बहिनी, अब पाइनी भित्र पाइनी भने
लु तिमी पस्तिहाल न त, ल चुप्लुङ, ल डुब त। ए गाई, ए चिसो हुन्छ। अब 2 महिनासम्म ननुहाउने मान्छे रोमन जोगी हो है गाई।
जे पाइँदैन।
अब हेर्नु है रियाक्सन, यता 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 अनुहार यता यता।
चिसो पानी गाइस मर्यो। ओहो सुजु मर्छौ तिमी कसम। भैया बचाऊ।
तर साँच्ची भनेको कि गाइज, आफ्नो बुढाको बेइज्जत नगर्नु भन्छ मान्छेले होइन, तर अस्तिको पोहोरको पुसमा उसको बर्थडेको दिन भन्नु न, पुसमा कति दिन थियो त्यतिखेर, कति पुसमा कति दिन हो, 30 दिनमा जम्मा एक दिन नुहाएका, मैले महिनामा गनेकै हो क्या, गनेकै हो कसम।
जे पाए त्यो कुरा नगर तिमी, उजा हावा। पुछमा म 4-5 चोटि त नुहाएँ क्या। उजा जे पाए त्यही बोल्छ, म कसम भनेको 4 चोटि कि 5 चोटि नुहाएको।
पोहोर ए अस्तिको पुसमा त नुहाएन त भाइ, त्योभन्दा अगाडिको पुसमा नुहायो होला। आमा रोमान नुहाउ न, जाडो छ, घाम टिलिली टल्किरहेको हुन्छ है, तर पनि आमा उसलाई जाडो छ।
चिसो चिसो मौसम छ, तातो जवानी,
अनि गाईले खोले खाने भाँडोमा पानी एक भाँडो पानी तताउँछ, त्यतिले पनि पुग्दैन उसलाई। अनि बाथरुमभित्र पस्छ, सुडो पानी तताइदिनु जाडो भयो भन्दै। पुसमा एक महिना एक महिनामा एक दिन नुहाउने मान्छेको नाम भनेको रोमन जोगी। उसको कुरा गर्ने भनेर पुरा पछाडि बोल्दैछ गाइस।
मैले थाहा पाइसकेँ के भन भनेर।
ल अब चाहिँ म पनि जान्छु होइन। आम मोबाइल लिली ल गाइस, तर मलाई यहाँभित्र पस्नु नै मन लागेको छैन, पुरा चिसो छ पानी।
चिसो चिसो मौसम, उसो बनाऊ न, 0.5 बनाऊ न एक मिनट
छोडी मलाई थाहा है।
चिसो चिसो उहाँ यस्तो गर्मी छ, यहाँ यस्तो चिसो पानी छ, अनि
तर भित्र पसिहाल्ने त केही हुँदैन नि।
यस्तो आनन्द भइरहेछ। अब आँप खाने हो मस्त।
ल नतान है कसम फेरि।
ल ल हौ। अरे मलाई त ठेल्दै ठेल्दै ल्याउँछ त यार पानीले त।
मम्मी कस्तो हाते आएन यार रोमन।
बस बस बस, झ्यापझुप बस्थ्यौ न।
हिजो स्विमिङ पुलमा त्यस्तो चिसो।
पक्रिरहेको छु हौ, अलिक गर। अब घाम एकछिन लाग्दै चाहिँ हुन्थ्यो क्या दामी।
कस्तो सास
आ छु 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 छु
नगर है। मोमो तिम्रो खुट्टा र मेरो खुट्टा हेरौँ त।
You know it. मेरो खुट्टा त लुकाइहाल्छु नि म,
ल मेरो खुट्टा चाहिँ यहाँ छ होइन।
हातै हेर्दा भइहाल्छ नि। त्यो गोरो गोरो अरे।
सेतो झन् पानीमा त कस्तो
चिसो चिसो
मासाले
तातो जवानीले
पानी पर्ला जस्तो भयो। त्यसका बाजे हामी चाहिँ अब यहाँ कहाँ राख्छौँ, तिमी यहाँ थियौ नि।
बगाइदिन्छ नि फेरि तिम्रो आँप।
नबगाउ ल, बगाइस् भने मर्छिस्।
कस्तो वाला डान्स गर्छ अरे?
किन परेको छैन, जहिले पानी आउँछ ऊ छिटाउँदैछ।
छिटो आओस्, पानी आयो भने त मस्ती हान्ने हो, डान्स हान्ने हो।
ए हामी स्पिकर छ,
स्पिकर छ त अब डान्स पनि हान्ने त। 5 6 7 गो डिस्को दिवाने। आहा ल आँप खाइदिउँ न अब। आऊ अब हामी चाहिँ मस्त आँप खान्छौँ। यहाँ मैले यत्रो गहिरो बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ बस्दाखेरि चाहिँ बाबाले मजा आउँछ होइन। ऊ पानी पसिगयो यसलाई, ए बसो बसो पानी नै पसिगयो। उयो पानीले धुवा न हल्का। के गर्दैछौ खरेल तिमी यहाँ? हात खुट्टै धुको हो त होइन होला।
कस्तो होइन भन्छ यार,
उसले चाहिँ डिफ्रेन्ट कुरा गर्दैछ यहाँनिर के हो?
होइन।
मलाई थाहा छ खरेलले के गर्यो यस्तो पानीको। ल्याउ धुवा त।
मान्छेहरू माथि माथिबाट आउँदैछ हौ। ल
लगाइछ आ ठुलो ठुलो। खै पानी खाइदिउँ न हल्का। छ्या हावा कुरा नगर नि तिमी, के के गर्छ गर्छ।
मैले त्यस्तो वाला सोचेको थिएँ कि
कभी कभी मेरे दिल में ये आप आता है। बोक्रा पनि खाइदिउँ क्या।
टरो टरो हुन्छ त,
आयो आदर छु। हाम्रो सेटअप चाहिँ यहाँ छ सब होइन,
तर अब मान्छेहरू सबैजना यहीँ खेल्छ होला।
तर मैले यत्रो बनाइदिएको छु अब होइन। अब सबैजना यहीँ खेल्ने हो साँच्चै भनेको।
उहाँको मान्छेहरूले यिनीहरू डेटिङ आएको रहेछ भनेर यहाँ पसिसकेपछि फेरि यस्तो निस्क्यो अनि फेरि यस्तो चियाएर हेऱ्यो अनि गयो।
हामी त बुढाबुढी हो है, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन।
अरे बिग्रेको रहेछ नि त गाइस, थोरै त यार।
खोइ।
यहाँ है।
किरा
किरा त छैन। अरे
छ।
तपाईँहरूलाई आइडिया छैन यहाँ कसरी खानुपर्छ भनेर।
अब जाउँ।
कहाँ?
हो।
यति छिटै जाउँ भन्छ हौ यार। आऊ।
कति बज्यो?
आहा यो चिसो पानीमा।
यहाँदेखि माथि गयो भने कस्तो निसासिन्छ क्या। धेरै गहिरो बनायो नि।
बस न अनि। साला गर्मी भएर आएको अझै धेरै गहिरो बनाएन।
यहाँ त गर्मी छैन नि त।
अब त गर्मी छ नि त। केही मायाका कुराहरू गरिदेऊ।
त्यस्तो त आउँदैन मलाई।
यो मान्छे चाहिँ 8-9 वर्ष केटा मान्छे जस्तै छ कि, अहिले चाहिँ बल्ल केटी जस्तै भएको छ।
त्यो किरा परेको खुवाउनु आँटेको छ कस्तो खालको। हामी उहाँदेखि यही आँप र फ्राइड राइस खानुको लागि यहाँसम्म आएको है गाइस।
आँप, फ्राई राइस अनि कोला, ब्रेड यो बोकिदेऊ न एकछिन तलको। यो खाइसक्छु अनि खान्छु। टक्कु पनि ल्याएन काटेर खानुलाई।
यस्तै मिठो हुन्छ खानुलाई।
त्यो मान्छे टन्नै आइरहेछ आउनु चाहिँ है।
अर्कोचोटि आउँदाखेरि चाहिँ यो उम्रिराख्नु ल।
फालिदिएको सुइलो भनेको अर्को पालि आउँदाखेरि चाहिँ यो आँप उम्रिराख्नु अरे।
दुईजना फालेको छौँ, कसको उम्रिन्छ है त।
यस।
अनि यो
ए खाएकै रहेन यार म त गाइस।
मलाई दिने, यहाँ छ उसको चाहिँ।
हो र तनाव भइहाल्यो।
यहाँ छ क्या धेरै धेरै। मरे मरे आज जिम नजाने?
जानुपर्छ आज जिम नजाने भन्दैछ, आज जिम गएन भने त फेरि तनाव भइहाल्छ नि।
कति बजी जाने?
कस्तो भइरहेछ आँप मिठो? सो गाइस जिन्दगीको रमाइलो यस्तै यस्तै रहेछ होइन। तर पानी चाहिँ बबाले मजाको क्या, चिसो है। यस्तो चिसो पानी चाहिँ हाम्रो तल बिर्तामोडतिर चन्द्रगढीतिरको मान्छेहरू जस्तै अब आउँछन् यहाँ आएर चाहिँ, अब बिहानै आयो भने चाहिँ लगभग दिनभरि नै बसेर जान्छन् होला। अब अहिले कति बज्यो घडी चाहिँ हेरेको छैन हामीले। अब घडी
यसरी नै होइन स्विमिङ खेल्नु।
म उता राख। उता ठोकिन्छ नि ढुङ्गामा फेरि। बिचरा साँच्चै पानी यस्तो चिसो छ, पानी यस्तो चिसो छ गाइस, यस्तो चिसो छ।
कस्तो राम्रो देखेछ। नि रमाइलो मलाई हिजो सिकाएको यसरी पौडी खेल्नु। यहाँ खेलिदिउँ। खुट्टा कस्तो माथि माथि उचालिरहेको।
के गर्नु
टाउको भएन, टाउको भएन।
ए चञ्चल, ए चञ्चल, मिनम्मा के रे टेम्पल किधर है टेम्पल?
सिँढी उधर उधर,
बस 200 सीढ़ी आप चढ़ के आ जाएगा वाला।
बस 200 सीढ़ियाँ चढ़ के आ जाएगा। 1 2 3 4।
तो चलो गाइस, अभी अभी देख लो गाइस, मैंने बड़ी मछली पकड़ ली है। इस पानी में बड़ी मछली पकड़ ली है।
ओए
ये बहुत भारी है, मुझे पानी के अंदर खींच रही है। अभी हम जा रहे हैं पानी के ऊपर, इसको मैं काट के पका के खाऊंगा गाइस।
मलाई उतार, ओए उतार न, उतार।
अभी अभी चल रहा है किन?
मान्छे धमाधम बाइकमा आउँदैछन् माथिबाट होइन। हामी चाहिँ अघि यहाँनिर बसिसक्यौँ नि त, हामीलाई मस्त छ अब, केहीको टेन्सन छैन गाइस, केहीको तनाव छैन, मस्त छ। अब के बनाइदिनु अरे? कस्तो गीत आयो?
जसले झट्टै कस्तो लुक बनायो क्या।
अब नि खिच्छु। हाम्रो चाहिँ धमाधम फोटो खिच्ने काम भइरहेछ, हाम्रो भन्दा पनि सुजुको खिच्ने काम भइरहेछ। मेरो चाहिँ अब एकछिनबाट होला, केही झरेन। सो ऊ चाहिँ यहाँ ढुङ्गामा बसेर पुरा फोटो खिच्दैछ। रेडी? मैले चाहिँ उसलाई खिचिदिनु पर्ने फोटो। रेडी? किन लगाएको अरे तिमीले यो लुगा चाहिँ?
हेराइदिन्छन् घरकाले।
भरे के भन्छन्?
यस्तो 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 जनता आएपछि तैँले छोटो छोटो लुगा लाउनु दिस अलिक पछाडि।
होइन, यतिको त ठिकै छ, किनभने नर्मल सबैजनाले लगाइहाल्छन् होइन। अब अर्कोवाला त सिलिक्क सानो मात्रै लगाएको भए बेग्लै कुरो, त्यो पनि ठिकै छ। यति याद राख्छ त्यही ठुलो कुरो हो क्या। मान्छेले यताउता भन्छन्, हुन्छ मान्छेको कुराहरू त्यति पत्याउनु अब सुन्नु हुँदैन भन्छन्, त्यो पनि ठिकै छ। आफ्नो आफ्नो जिन्दगी हो, आफूले जस्तो तरिकाले रमाइलो गर्न सकिन्छ त्यही तरिकाले रमाइलो गर्ने हो होइन। अब फेरि खिचिदिनु। हाम्रो फोटो छैन यार, छैन हाम्रो फोटो, खालि बुढीको खिच्दा खिच्दै बुढीको खिच्दा खिच्दै जिन्दगी गइसक्यो यार। यहीँ हानिदिउँ एउटा फोटो मस्त। हामीले अलिअलि टिकटक पनि बनायौँ, अनि त्यसपछि हल्का फुल्का खानेकुरा नि खायौँ। अब धेरै त ल्याउन सकिएन, किनभने यहाँ दोकान छ भनेर हामी चाहिँ भरोसामा आयौँ, भरे रहेनछ फ्राइड राइसहरू। के मोमो त ल्याउनु मन थियो, फ्राइड राइस चाहिँ खायौँ, मोमो चाहिँ ल्याएनौँ। अनि त्यसपछि अलिअलि अब ब्रेड र कोला खाने अन्तिम, अनि त्यसपछि चल्दिने।
अनि जा।
सो हाम्रो सेटअप यहाँ तपाईँहरूले देखिहाल्नुभयो आज के कस्तो गऱ्यौँ। सो हामीले यो बनाएको ठाउँ चाहिँ यो चक्कसँगले यो हो होइन। अनि
एक दिन कभी जो खुद को तराशे एक अनकही।
आओ दोस्त, आओ आओ, आइज। ल तिमी यहाँ, तिमी यहाँ, तिमीहरू ब्रेड खाँदैन, मासु मात्रै खान्छौ क्या हो? खाऊ खाऊ, ब्रेड खाऊ। लु ल दोस्तहरूलाई मैले चाहिँ ब्रेड दिएको होइन। म हामीसँग अलिकति उब्रेको थियो ब्रेड, त्यो घर के लानु चाहिँ मलाई तिन चारवटा ब्रेड भनेर, अनि त्यसपछि यिनीहरूलाई दिएको। हुन चाहिँ नआएको भए चाहिँ म लान्थेँ, घरै लान्थेँ, किनभने मेरो 60 रुपियाँ गएको थियो त्यो ब्रेडमा होइन। त दोस्तहरूले जे होस् मजाले खायो। यो चाहिँ भोक लागेर, धेरै भोक लागेर छ। हुन चाहिँ यहाँ अब सबैले रक्सी ल्याउँछ, चिप्स ल्याउँछ, उनीहरूले त खाँदैन नि त, अनि त्यही भएर ठिकै छ जे होस्। ल चस चस, गुड नाइट। झगडा चाहिँ नगर दोस्तहरू। ल बाई बाई, सक्यो अब हामीसँग केही छैन। हामीले केही लिएको भए पो हुन्छ पनि धेरै त। त्यही धन्न ब्रेड चाहिँ कहाँबाट लिएको थियो, अघि आएको भए त फ्राइड राइस खानु पाउँथ्यो गाइजहरू, आएन। अब चाहिँ बाबाले रात परे जस्तो देखिँदैछ होइन, तर मान्छेहरू चाहिँ भर्खर भर्खर आउँदैछन् क्या। रात परेको देखिए पनि भर्खर आउँदैछन्, किनभने कति पनि बजेको छैन, भर्खर 4 4:30 पनि भएको, 4:30 पनि भएको छैन, 4 मात्रै बज्दैछ। ठिकै छ, जे होस् रमाइलो भयो। सबैजनाले हेरिदिनु होला, यहाँसम्म हेरिराख्नु भएको छ भने सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई, भिडियोमा कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो होइन। एक्सपेक्टेसन चाहिँ कस्तो राखेर आएको थियौँ हामीले, किनभने घाम दामी लाग्छ, अनि त्यसपछि राम्रो भिडियो, राम्रो कन्टेन्ट पनि राम्रो हुन्छ, भिडियो पनि राम्रो आउँछ, पानी पनि बबाल धेरै हुन्छ भनेर चाहिँ आएको थियौँ खासमा। तर यतिको पानी पनि ठिकै छ। यस्तो गर्मी थियो वहाँनिर, अब लगभग योदेखि 2-3 किलोमिटर उता कटेपछि यस्तो गर्मी छ, यस्तो गर्मी छ। उसले चाहिँ सबै थोक सेटअप फेरि अब भित्र हाल्दैछ, धुने सबै काम फेरि उसकै हो आज। अब आज त धुँदैन होला, भोलि धुन्छ होला। सो हाम्रो प्लेटहरू पनि रेडी छ, हाम्रो सरसामानहरू सब रेडी भयो। अब जाउँ, अब जाउँ, अब म लुगा फेर्छु अनि मस्त जाने हो। गाइजहरू सकियो, अब तिमीहरू के रुँगेको, अब अझै रुङ्दैछ यिनीहरू चाहिँ, अब सकि त गयो। अब हामीले फोहोर गरेपछि टिप्ने पनि हामी नै हो कि, तर हामीले धेरै चाहिँ फोहोर गरेको होइन कि, हामीले गरेको भनेको यो प्लास्टिक उयो गर त, स्याता त। यो पानी सक्यो, पानी खाइदिउँ। यो दोस्तहरू कसले हो गरेको गर्नु चाहिँ हामीले पनि टिपिदिँदा चाहिँ हुन्थ्यो हुन्छ कि, त्यही पनि के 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 गरेको छ यहाँ तनाव छ फेरि। हामीले गरेको चाहिँ हामीले लान्छौँ। ल thank you so much for watching our video. सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
म चाहिँ टाउको दुखेर तनाव भएर।
उसलाई चाहिँ पुरा टाउको दुख्यो अरे, ऊ चाहिँ यस्तो ठाउँमा आएपछि अलिक त्यस्तै त्यस्तै हुन्छ होला, टाउको साउको दुख्ने हो भने, अनि त्यसपछि घरि के हुने घरि के हुने हुन्छ। सो के भएको भए उसकै समस्या हो कि गर्मीबाट यहाँ चिसोमा आएर यस्तो भएको, चिसो यस्तो चिसो छ यो पानी, तपाईँलाई म भन्नु सक्दिनँ यति चिसो छ भनेर। बाई। ल पानी चाहिँ बबालै आएर रोकेकै छैन अहिलेसम्म होइन। ऊ चाहिँ टाउको दुखेर हैरान भएर सुतिरहेछ। यस्तो खतरा पानी आइसक्यो नि, आम्मामा वाक्क भइसक्यो।
लगभग 15-20 मिनट भइसक्यो पर्खेको। बिचदेखि आउँदा उहाँ आरजी बिचदेखि परेको, यहाँ भिजेर मेरो यहाँ पुरा लुत्रुकी भयो। तिम्रो आँखाको काजल बनु, तिम्रो मायामा पागल बनु, म त खै के भन्नु के भन्नु। उसको चाहिँ टाउको दुखेर एकदम बिजोग भयो होइन, अनि त्यत्तिकै सुतिरहेको थियो, हेलमेट नलगाए। अनि मैले हेलमेट लाऊ, हेलमेट लाएर आनन्द हुन्छ भनेको आनन्द भयो अरे। So thank you so much. तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला होइन। सुनमाई सुसाइड पोइन्टदेखि अलिकति तल हो, यस्तो बाटो यस्तो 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 आउनुभयो भने ठ्याक्क यहाँ खोला भेटिहाल्नुहुन्छ। माथिबाटै ऊ माथिबाटै देख्नुहुन्छ, ऊ मान्छेहरू जाँदैछ त्यहीँबाट देख्नुहुन्छ। So bye bye, see you in our next video. सबैजनाले हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, के कस्तो लाग्दैछ हाम्रो भिडियोहरू कमेन्ट गर्दै गर्नु होला।